नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि जुन हाम्रो आफ्नै फार्ममा जुन लगाउन थालिएको आँप कसरी लगाउने भनेर त्यो जानकारी हामीले कसरी लगाउँदैछौँ भनेर है। फेरि आँप कसरी लगाउने भन्दा पनि आँप लगाउने तरिकाहरू धेरै हुन्छ, सिजन अनुसार हुन्छ र त्यही अनुसार चाहिँ मैले यहाँनिर हामीले लगाउन खोजिरहेछौँ, लगाइरहेछौँ। यहाँनिर हुनुहुन्छ हाम्रो बुवा र पछाडिपट्टि हुनुहुन्छ हाम्रो मम्मी र यहाँनिर नजिकै हुनुहुन्छ हाम्रो दाइ र यहीँ यसरी सर र हामीले चाहिँ लगभग लगभग खाल्टो यो चाहिँ पहिल्यै सुरु तयार गरिसकेका थियौँ। खाल्टो तयारी अवस्थामा थियो, हेर्नुहोस् यी मजाले तपाईँहरूले देख्न सक्नुहुन्छ। यी लगभग लगभग पहिला सुरुको दिनहरूमा चाहिँ हामीले एकदम त्यो जुन चाहिँ यतापट्टि हजुरहरूले देख्न सक्नुहुन्छ अम्बा यहाँनिर लगाएका छौँ नि हामीले। यो अम्बा लगाउँदाखेरि जो हामीले एकदम अत्याधिक मात्रामा चाहिँ मल हालिसकेका थियौँ यसमा। यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यी जुन र यहाँनिर अलिकति हामीले थोरै जोगाडमै काम गरिरहेछौँ है, त्यो फेरि अन्यथा नलिनु होला, हजुरहरूले बिलेट युज गर्नु होला। र यसरी चाहिँ यहाँनिर हामीले प्लास्टिक काट्ने काम भइसकेको छ र यो बोरा काटिसकेपछि तलपट्टि चाहिँ हेर्न सक्नुहुन्छ मली ठ्याक्कै माटोमा पनि हामीले मिसाएका छौँ र ठ्याक्कै यो जरा पर्ने ठाउँमा चाहिँ यो भर्मी कम्पोस्ट यसरी हामीले पुरा राखिदिएका छौँ। र ठ्याक्कै त्यसको जुन चाहिँ जरा छ त्यो जरा त्यो मलमाथि पर्ने हिसाबले चाहिँ हामीले राख्नुपर्ने हुन्छ। हेर्नुहोस् यहाँनिर बिरुवा काट्ने अवस्था भइरहेको छ र पानी पनि यसमा राख्नुपर्ने हुन्छ। साथीहरू, मैले हजुरहरूलाई देखाइरहेको छु यहाँनिर यी ठ्याक्क जरा चाहिँ हामीले यसरी जय श्री गणेशाय नमः ल भगवानलाई सम्झेर चाहिँ हामीले यसरी सुरु गरेका छौँ। हेर्नुहोस् र यसरी ठ्याक्कै यो चाहिँ जान्नै पर्ने कुरा हो आम किसानहरूले कसरी लगाउने के गर्ने भनेर। यो बिरुवा चाहिँ यति ठुलो भइसकेको छ, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ यी। र तलपट्टिको जुन यो कलमी गरेको गाँठोभन्दा तलपट्टिको जुन हाँगो छ यो हाँगोबाट चाहिँ हामीले पलाउन दिन हुँदैन र यसरी चाहिँ हामीले यहाँ लगाइसकेका छौँ यी। अब अर्को पनि लगाउँछौँ र मैले फेरि सुरुबाट हजुरहरूलाई स्टेप भन्दैछु। खाल्टोदेखि खाल्टोको डिस्टेन्स हामीले कति फुट राखेका छौँ बुवा? 10-15 फुट छ होइन?
12 फुट छ।
12 फुट। खाल्टोदेखि खाल्टोको डिस्टेन्स 12 फुट छ हेर्नुहोस् यहाँनिर। र ठ्याक्कै यो जस्तो आँप हामीले लगाउनुभन्दा पहिले लगभग हजुरको 6 महिना अगाडि नै खाल्टो तयार गरिसकेका थियौँ। यो पुरिएर हो साथी, फेरि तपाईँहरूले भन्नुहोला यसमा 50-60 किलो मल छ र भन्दाखेरि नपत्ताउनु होला, यो पुरिएर हो। जस्तो मैले अहिले अम्बा देखाएँ नि हजुरहरूलाई, त्यो अम्बा लगाउँदाखेरि बनाएको खाल्टोहरू यहाँ चाहिँ थियो र यसरी चाहिँ खाल्टो यहाँ तयार भइसकेको छ। अब यो तयार भएको खाल्टोमा चाहिँ लगभग जुन गोबरे मल हुन्छ, गोबरे मल कुहियाएर एकदम रेडी अवस्थामा चाहिँ तयार पार्नुपर्ने हुन्छ। र यहाँ फेरि पुरिएर यो चाहिँ हामीले फेरि गरेका छौँ र यसरी पुरै हजुरहरूले पनि खनिदिनु होला, एकदम सामान्य छ। म फेरि भन्दैछु, पहिला सुरु लगभग 1.5 फुट बाई 1.5 फुटको खाल्टो बनाउने, त्यसमा करिब करिब 30-40 किलो मल चाहिँ त्यसमा राख्ने र मल राखिसकेपछि करिब करिब 1.5-2 महिना हजुरहरूले त्यत्तिकै कुहियाएर राख्नुभयो भने अझ राम्रो। तर नकुवाइकन सिधै लाउनुहरू राख्नुहुन्छ अथवा छिटै गर्नुहुन्छ भने नि प्रब्लम छैन। खाल्टो लगभग लगभग रेडी भएको छ र यहाँनिर ठ्याक्कै ठ्याक्कै त्यो जरा पर्ने ठाउँमा चाहिँ भर्मी कम्पोस्ट अन्त नछिरल्ने है साथीहरू, किनकि अन्त मल छ, त्यो जरालाई उत्तिखेरै खानलाई चाहिन्छ, तुरुन्तै चाहिहाल्छ कि। त्यही भएर त्यो जरालाई चाहिँ हामीले के गर्नुपर्ने हुन्छ, रेडी तरिकाबाट चाहिँ त्यसलाई मल दिनुपर्ने हुन्छ, जुन हामीले दिन गइरहेका छौँ। एकदम भर्मी कम्पोस्ट हामीले घरमै उत्पादन गरेको भर्मी कम्पोस्ट हामीले लगाइरहेका छौँ साथीहरू, हेर्न सक्नुहुन्छ यहाँ। र यहाँनिर जरा पर्ने ठाउँमा है साथीहरू, अरू अन्त होइन, ठ्याक्कै यो जरा चाहिँ त्यो जरा यति निस्किने बित्तिकै त्यसले मिठो खानेकुरा पाओस्, त्यो नियम हुन्छ साथीहरू यो। किनकि नर्सरीमा बसेको बिरुवाहरूले जे भन्यो त्यही पाएको हुन्छ, उनीहरूलाई मनपर्ने चिज होइन। त्यही भएर अनि हामीले घरमा ल्याएर लगाइसकेपछि के हुन्छ, हाम्रो त सर्दै सरेन, ए हुँदै भएन भन्ने हामीले त्यो चाहिँ हामीले चाहिँ के गर्छौँ भन्दाखेरि टेन्सन मान्छौँ। हो, त्यो टेन्सनबाट बच्नको लागि यसरी यहाँ हेर्नुहोस् है, मैले देखाइरहेको छु हामीले लगाउँदै गरेको आँपको बिरुवा कसरी हामीले लगाइएको छ भनेर ठ्याक्कै देखाइरहेको छु मैले। अब यो के हुन्छ भन्दाखेरि उत्तिखेरै यसले यसको जरा निस्किने बित्तिकै यसले त्यो के पाउँछ, मल पाउँछ। र यसरी साथीहरू यहाँनिर एउटा, उतापट्टि अर्को यहाँनिर लगायौँ। अब यतापट्टि लगाउँदैछौँ, यता लगाउँदैछौँ, हेर्न सक्नुहुन्छ। र र यसरी चाहिँ यहाँनिर फेरि लगाउँदैछौँ। यतापट्टि पनि बिरुवा एकदम तयारी अवस्थामा छ साथीहरू। र मैले भने यो गाँठोभन्दा तलबाट पलाएको भए फालिदिने, यो गाँठोभन्दा माथिबाटै छ, यसलाई चाहिँ राख्नै पर्छ, केही फरक पर्दैन। हेर्नुहोस्, यो गाँठोभन्दा तलको भए पर फालिदिने हो हामीले, हेर्न सक्नुहुन्छ यी। र यहाँनिर मल ट्याक्क भइसकेको छ यी। त्यो जरा निस्किने बित्तिकै मैले भने ट्याक्क खाना पाउने जस्तो चाहिँ हुनु पर्यो त्यो, हेर्न सक्नुहुन्छ यी। र यसरी नै साथीहरू हजुरहरूले पनि आफ्नो घरमा मजाले चाहिँ आँपहरू अथवा कुनै बिरुवाहरू लगाउने तरिका नै यो। पहिला खाल्टो निर्माण गर्ने, खाल्टोमा चाहिँ गोबरे मल, बाख्राको जुतोहरू हुन्छ, त्यो जुतोहरू मजाले चाहिँ कुहियाउने राख्ने है। यहाँनिर हेर्न सक्नुहुन्छ यी जुतो माटो हामीले पहिले सुरु उपचार गरेर राखिसकेका थियौँ र यसरी गरेका चिजहरू चाहिँ हामीले यसरी चाहिँ के गर्दैछौँ, लगाउँदैछौँ। र यो भिडियो कस्तो लाग्यो हजुरहरूको लागि, केही नयाँ कुराहरू तपाईँहरूलाई चाहियो भने भन्नुहोला र हजुरहरूलाई सहयोग गर्नेछु मैले जानेको कुराहरू। र यसरी चाहिँ हामीले हजुरहरूलाई एउटा आँप कसरी लगाउने, के गर्ने भनेर त्यसको बारेमा हजुरहरूलाई जानकारी दिँदैछु है त।